भ्लगर आउँदैछ गोइठे, जो एउटा हातले भ्लगिङ गरिरहँदाखेरि अस्ति लेटेर हात खोल्साएको छ हाम्रो हर्के दाइले। एमाले र हर्केले विरोध गर्दैछन् भने सम्झिनुहोस् कि बालेन सरकारले केही हदसम्म राम्रो गर्दैछ। Good morning from Butwal Barghat highway guys. अहिले चाहिँ हामी बरघाटबाट बुटवलतर्फ जाँदैछौँ। यत्रा बेर भ्लग गरेको त स्लो मोसनमा भएछ र साउन्डै नआएर चाहिँ यो भ्लग मैले पुनः सुचारू गरिरहेको छु। स्लो मोसनमा भएछ, क्लिक गर्दाखेरि आवाज किन आउन्न भनेको त पुरा स्लो मोसनमा भइदिएर पुरा लस भइदिएर क्या हामीलाई चाहिँ। र अहिले चाहिँ हामी सुनौलको यो लुम्बिनी सुगर मिल एरियामा छौँ र यहाँ चाहिँ यो चिनी मिल सञ्चालन हुँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदम दुर्गन्धित हुन्छ। केही छैन, दुर्गन्धित भए पनि कल कारखानाहरू चाहिँ चल्नु पर्यो। यो हाम्रो यो ठाउँमा चाहिँ रोजगारीहरू सिर्जना भएमा चाहिँ त्यो दुर्गन्धलाई चाहिँ मान्छेले त्यसै पनि त्यसलाई हेर्दैन, व्यवस्था गर्छ। र यत्र बेर भ्लग बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ भ्लग स्लो मोसनमा जाँदै गर्दाखेरि हामी चाहिँ पुनः यो सुनौल एरियाबाट चाहिँ हाम्रो यस भ्लगलाई पुनः सुचारू गरिरहेका छौँ। र देख्न सक्नुहुन्छ बाटोको हालत एकदम बबाल छ, कोही पनि जम्पिङ छैन। दाइ र म चाहिँ पुरा यात्रा गरिरहेका छौँ बाइक स्कुटीमा। सामान आउँदैछ घरबाट अर्घाखाँचीबाट र सामान लिन जानका लागि चाहिँ हाम्रो यात्रा चाहिँ अहिले बबाल भइरहेको छ। यो हावाले गर्दाखेरि होला बोल्न पनि एकदम गाह्रो भइरहेको छ। यो स्कुटीमा हामी चाहिँ स्पिडमा छौँ, त्यसले गर्दा तीव्र स्पिडले गर्दाखेरि हल्का अप्ठ्यारो हुने। आवाज के कति आइरहेको छ माइकमा I don't know होइन। माइक चाहिँ मैले यहाँ राखेको छु, बनियान भित्र सर्टभित्र राखेको छु, त्यसले गर्दाखेरि माइक हजुरले यहाँ देख्नुहुन्न, तर माइक चाहिँ डिजिआईको छ र त्यसले चाहिँ राम्रो एउटा भोइसलाई चाहिँ क्याप्चर गरिरहेको छ। र डिजिआईको ओस्मो पकेट 4ले चाहिँ यो भिडियोलाई चाहिँ एकदम क्वालिटी दिइरहेको छ। र पहिला चाहिँ हामीले इन्स्टाबाट गर्थ्यौँ भने अहिले चाहिँ हामीले डिजिआईको यो क्यामेराबाट चाहिँ भिडियो गरिरहेका छौँ र कतिको सुधार भएको छ हजुरहरूले देख्न पनि सक्नुहुन्छ। तेल हाल्नका लागि चाहिँ पेट्रोल पम्पतिर छिरेका छौँ। तेल सकिएर हामी चाहिँ तेल हालेर चाहिँ यात्रालाई चाहिँ अगाडि बढाउने कोसिस गर्नेछौँ। 215.50 रहेछ हौ आजको रेट। पेट्रोल चाहिँ बहुत बढेको छ हौ गाइस, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। म हालिदिन्छु क्या, 500 हालिदिनु, मसँग क्यास छ क्या, छोड्नु।
ए हटस्पट गर्नु न, गर्नु छिटो भनेको।
ए पर्दैन क्या, छोड्नु, अहिले उयो गरेर हालिदिनु क्या, मलाई पछि हालिदिनु घर गएर भयो त, कुरो एउटै त नि यार, म दिन्छु अहिले। म चलाऊँ र स्कुटी, तपाईँले भ्लग बनाउनुला बसेर पछाडि,
500 त चिया पनि मात्रै त होला नि,
अहिले फर्किँदाखेरि हाल्नुहुन्छ क्या।
पुग्छ।
अहिले यति हालेपछि त राम्रोसँग कस्नु त्यसलाई।
Welcome to B2B vlog. पक्कै पनि हाम्रो ज्वाइँ राजाले पहिले पनि भनिसक्नुभयो, हामी चाहिँ बरघाटदेखि हामी बुटवलको यात्रामा छौँ। अनि गर्मी एकदम एकदम बढिरहेको छ अनि बाटोघाटो चाहिँ अहिले चाहिँ भन्नै पर्दैन। बुटवल नारायणघाटको बाटो त हजुरहरू सबैलाई थाहै होला। बाटो चाहिँ मस्त बनिरहेको छ एकदम, हुन्छ नि विदेशको बाटो जस्तै तुलना गर्न मिल्छ। अझै फिनिसिङको कामहरू चाहिँ जारी नै छ। अझै यो बाटोमा लाइटिङदेखि लिएर जेब्रा क्रसिङदेखि लिएर अनि लाइनिङहरू अझै फिनिसिङ हुने क्रममै छ। अझै त्यो एक वर्षभित्र मानौँ न यो सबै फिनिसिङ भएपछि अझै रमणीय र अझै एट्र्याक्टिभ देखिनेछ बाटो चाहिँ। एकदम रमाइलो लागेको छ। यो बाटोमा पहिला पहिला हामी हिँड्दाखेरि चाहिँ एकदम एकदम गाह्रो थियो, कष्टपूर्ण थियो हाम्रो चाहिँ। जस्तै बरघाटदेखि बुटवल जानको लागि चाहिँ लगभग लगभग हामी बाइक स्कुटीमा गयौँ भने चाहिँ 2 घन्टा 1.5 घन्टा लाग्थ्यो के। अनि गाडीमा जाँदा पनि त्यस्तै बिचमा यत्रो वान वे बाटो, अनि खाल्टो खुल्टी जस्तै ढुङ्गा यति ठुलो, अनि पानी बर्खायाममा पुरै बाढी, अनि बिच बाटोमा पानीहरू जमेर खत्राङ छत्रङ छुत्रुङ बरघाटदेखि बुटवल पुग्दाखेरि पुरै हिलो, पुरा धान रोपेर आए जस्तो भइन्थ्यो। अनि धुलो त्यस्तै। अहिले चाहिँ मस्त बाटो बनिरहेको छ। 70-80 को स्पिडमा चाहिँ यो बाटोमा चाहिँ नर्मल कुदाउनै पर्छ, किनकि बाटो जति धेरै सजिलो भयो त्यति धेरै स्पिड लिमिट अनुसार त्यही अनुसार चल्नु पर्ने हुन्छ। त्यही भएर यो भनेको 70-80 भनेको चाहिँ नर्मलै हो भनौँ यो बाटोको लागि।
बाटोमा कुनै केही स्क्र्याच छैन, कुनै खाल्टोहरू छैन, कुनै ब्रेकहरू छैन। मजाले गाडीहरू मजाले आफ्नो वेमा गुड्न वेहरू बनिसकेको छ। एकदम रमाइलो लागिरहेको छ। म पनि विगत 3 वर्षदेखि चाहिँ दुबईमा थिएँ। अहिले म नेपालमा आएपछि चाहिँ यो बाटोको विकास चाहिँ म एकदम हुन्छ नि एकदम एकदम धेरै खुसी भएँ। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद यति राम्रो बाटो बनाइदिएकोमा। जे होस् विकास भएको चिजहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, राम्रो चिजहरूलाई प्रोत्साहन गर्नुपर्छ। अझै भोलिको दिनहरूमा नेपाललाई एउटा हुन्छ नि धेरै अगाडि बढ्नेछ। अहिले अब बालेन सरकारले चाहिँ जनताहरूले धेरै अपेक्षा राख्नु भएको छ। होप सो अबको सरकारले धेरै पहिलाको भन्दा धेरै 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 राम्रो गर्दै जाने नै छ। सबैको जनताहरूले एकदम विश्वास गरेर बहुमतले जिताइरहनु भएको छ बालेन सरकारलाई। फेरि नै आइपुग्यौँ। ल हेर्न सक्नुहुन्छ, जहिले चाहिँ चलाइरहनु भएको छ स्कुटर। अब राइडर, अब B2B rider चाहिँ अब बाइकमा कम्फोर्टेबल हुन्थ्यो होला। अब हामी चाहिँ आज स्कुटरमा आएको छौँ। बुटोलमा one and only 5 star Hyatt Palace. हजुरलाई थाहै होला, हयात भनेको इन्टरनेसनल प्रोपर्टी नै हो। हयातको भनेको चाहिँ दुनियाँमा जहाँ गए पनि हजुरले हयातको होटलहरू देख्न सक्नुहुन्छ। हाम्रो बुटोलमा पनि हयात आइसकेको छ। यदि केही कुराहरू छ नि त कमी कमजोरी भएको भए सरी भन्न चाहन्छु सबैको माझ। सबैले B2B ब्लग्सलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। माया पाइरहनु भएको छ। अझै धेरै माया र सपोर्ट चाहिएको छ। बुटोलमा पनि एकदम अत्याधिक गर्मी नै छ यतातिर। हामी चाहिँ बस पार्क आइपुग्यौँ। बस पार्कमा त पहाडबाट चाहिँ सामानहरू आएको छ अरे, रिसिभ गरौँ हामी। कता हुनुहुन्छ, कुन गाडीमा आउनु भएको छ? ल गाइस, हाम्रो चाहिँ सामान चाहिँ आइसकेको रहेछ अर्घाखाँचीबाट। के के छ त्यो चाहिँ अनबक्सिङ चाहिँ घर गएरै गरौँला।
फुट्न त फुट्यो भने नि भित्र
पहाडको कोसेली भनेपछि फेरि छुट्टै हुन्छ, फेरि अर्ग्यानिक कोसेली होला होइन। अब यसभित्र के छ भन्ने कुरा चाहिँ अब घरै गएर खोलिन्छ।
ढलेको छैन पनि ठाडै छ।
यत्रो पेटी त ठाडो हुन्थ्यो। चार्ज गरेर कति बजे?
बिचमा स्कुटरमा आउँछ क्या हुँदैन यार?
त्यो 2 बजे।
होइन, 12:30 बजी
ल हामीले सामान रिसिभ गरिसक्यौँ।
कति अस्ति जाँदा गौ ठाउँ चाहिँ तपाईँको बब्बाल थियो के?
हिमचिली सिमचिली देखिन्छ त्यही।
ए हिम जिल्ला होइन, ठाउँ जे होस् नयाँ ठाउँमा गइयो, खाना कस्तो मिठो थियो त्यहाँको घान्द्रुकको।
हाम्रै जस्तो थियो त्यो बाटो नयाँ ठाउँमा
जे होस् छोटो मिठो घुमाइ चाहिँ एकदम राम्रो भयो। तर काठमाडौँ धोतीरसित जानुभन्दा यता गएको बब्बाल भयो कि।
मदर त ह्याङ बनायो। मैले अहिले पनि यहाँ रिजर्भ आइरहेको छ उहाँ सुनौलीहरू चाहिँ किन जानु उहाँ चिउरीहरूसँग गएर पनि केही काम लाग्छ यार।
कामै छैन क्या, चुइटा खाने यार काम यहाँ। मलाई भिडियोमा नि भने चिउरा खाने जाति त गएर गाह्रो हुने रहेछ भने भ्लगमै हालिदियो भिडियोमै। जाटो एड छ एउटा हेर्नुहोस् न, धोती साले या ऊ भन्दै भनेर हालिदियो।
त्यसपछि फेरि सेकेन्ड लट धतिरले चाहिँ लिएर गयो यहाँबाट पोखरा मात्र 3 दिनको। आज लाने भोलि घुमाउने पर्सि लिएर आउने चित्तो बनायो तिनीहरूले।
कस्तो थियो धोतीलाई त लिएर हिँड्नु निन्छ क्या त यार।
पानीसम्म नछन् त्यस्तो बाटो। त्यो क्यान्सल। मलाई हिजो नि फोन आएको थियो जाने
धोतीहरू भन्दा पनि हुन्न नि, यो एमपी यो बिहारतिरको हो क्या।
भर्खर के बिहारका र युपीका त्यस्ती चोरहरू के
यो बिहारको त्यस्तो टाइपको रहेछ, दिल्ली चण्डीगढ टाइपको फेरि
त्यता
तिनीहरू त्यहाँ त फेरि
रोडहरू।
फेरि दामी हुन्छ।
फर्स्ट पैसा खर्च गर्नेवाला हुन्छ फेरि उनीहरू यो बोर्डर साइडतिरको त उनीहरू त लास्टै बाटो हुन्छ क्या, आफूले आफूलाई ठुलो ठुलो भन्छ।
ल जाऊँ ल दाइ, त्यही हो कुरा हालिदिउँला कि भए त मिलाएर गर्नुमा तपाईँलाई नि मर्का नपरोस्। ल गाइज, हामी चाहिँ सामान भर्खर मात्र लिएर चाहिँ अब बर्गारतर्फ चाहिँ प्रस्थान गर्दैछौँ। फेरि पनि अहिले चाहिँ यो अलि सानो छ कि भनेर हामी चाहिँ स्कुटी लिएर आएको, बिचमा राख्न कि पर्छ कि भनेर। यहाँ चाहिँ अलि यो चाहिँ ठुलो रहेछ र पेटी चाहिँ बिचमै राखेर जान पाइयो। अहिले चाहिँ यो पेटी राखेर चाहिँ हातले चाहिँ भिडियो चाहिँ क्लियर गर्न मिलिरहेको छ, एउटा फाइदा चाहिँ त्यो भयो अरूभन्दा नि। गर्मी चाहिँ एकदम गर्मी छ बुटोलमा। धेरै समयपछि चाहिँ बुटोल आइयो। भोलि चाहिँ म चाहिँ बुटोल बस्न आउँछु र पर्सि चाहिँ घर फर्किने प्लान गराएको छु। घर पनि काम छ, सानो कामले त आएको थियो र काम चाहिँ सफल भयो, सबै चिज भ्याइयो। र अब चाहिँ हामी यताउति घुमघाममा व्यस्त छौँ। केही समय घुमियो पनि रमाइलो पनि गरियो र अब चाहिँ घरतर्फ पनि जानु पऱ्यो, घरको कामहरू पनि हेर्नु पऱ्यो होइन। सब चिजलाई मध्यनजर गर्दै अब चाहिँ हामी सरर है बुटोल सिटी सेन्टर पनि रहेको छ। यो चाहिँ सिटी सेन्टर चाहिँ बुटोलको कुलो खोलामाथि चाहिँ बनेको छ भनेर एकचोटि विवाद पनि आएको थियो। यसको एक्ज्याक्ट कुराहरू चाहिँ के हो I don't know, but जे हो त्यसलाई चाहिँ स्थानीय सरकारले चाहिँ समन्वय गरेर चाहिँ त्यसलाई चाहिँ अगाडि बढ्नेछ भन्ने कुरामा म ढुक्क छु। र हामी चाहिँ अहिले बुटोलको गर्मी खाँदै यो एरियामा घुमिरहेका छौँ। र आज चाहिँ शनिबारको दिन टक्क शनिबारको दिन चाहिँ बिदा भएको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ हल्का कम कम हिँडिरहेका छन्, किनकि स्टुडेन्टहरू चाहिँ आज नुहाउने धुवाउने सरसफाइ गर्ने, दिउँसो चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड डेटिङ जाने कार्यक्रमहरू पनि हुन्छ। बुटोल सडक महोत्सव पनि लागेको छ भन्नमा सुन्नमा आएको छ र भिडियो पनि देखिरहेको छु। त्यो चाहिँ मलाई चाहिँ खासै जानकारी छैन, किनकि म बुटोल छोडेको केही समय भएको छ र फेरि चाहिँ काम कुरोहरू मिल्यो भने चाहिँ बुटोल झरिनेछ, नै भने किन झर्नेहरू फाल्तु काममा काम परेर मात्र चाहिँ म बुटोल झर्छु होइन। अरू कुराहरू चाहिँ अब चाहिँ चौराबाट चाहिँ हामी चाहिँ अब चौराबाट चाहिँ सरर लगाएर लेफ्ट आएर बरघाटतर्फ चाहिँ प्रस्थान गर्दैछौँ। र हामीहरूले चाहिँ तपाईँलाई ठाउँ ठाउँको अपडेटहरू दिइरहेको छु। म चाहिँ बाटो चाहिँ लगभग 95% सकिएको छ, 5% काम चाहिँ बाँकी रहेको छ र कामहरू चाहिँ एकदम तीव्र रूपमा हुँदैछ, देख्न पनि सकिन्छ अहिले प्रत्यक्ष रूपमा। घाँटी छोपेको त चिसो खाएर होला, चिसो पानी चिसोहरू आइटमहरू खानाले गर्दाखेरि घाँटी चाहिँ हल्का अप्ठ्यारो भइरहेको छ। सम्पूर्ण मेरो भ्लग हेर्ने साथीभाइहरू इष्टमित्रहरूलाई मेरो एउटा प्रश्न छ। के प्रश्न छ भने अहिलेको बालेन सरकारको कामबाट हजुरहरू कति खुसी हुनुहुन्छ भने कमेन्टमा भन्नुहोला। यदि खुसी हुनुहुन्न भने पनि कमेन्ट गर्नुहोला। 35 वर्षमा एमाले काङ्ग्रेसका माओवादीका गुन्डा चोर डाँका फटा बलात्कारीहरूले देश लुटेर खाँदै गर्दा र अहिले चाहिँ भर्खर मात्र अहिले 3 महिना पुगिरहेको छैन यो सरकारको कामबाट हजुरहरू कतिको प्रभावित हुनुभएको छ र यदि यो काम सरकारले काम गरेको छ वा छैन जस्तो लाग्छ भने कमेन्ट गर्नुहोला। 35 वर्षमा सम्म एमाले काङ्ग्रेस माओवादीले मिलेर देश बेचिरहँदाखेरि 35 दिनमा चाहिँ परिवर्तन पक्कै पनि सम्भव हुँदैन, हजुर सबैलाई थाहा भएकै कुरा हो। एमालेमा त बलात्कारीहरू होइन, चोर डाकाहरू भरिएकै छन्, नेताहरू थाहा छँदैछ। अहिलेको प्रतिनिधि सभा सदस्यमा चाहिँ एन महर भन्ने छ, त्यो चाहिँ एउटा बलात्कारी पेशीमा नरपिशाच हो, त्यो धेरै उब्रिरहेको हुन्छ। हर्के तेसीमा गोइठो लोइतडीको काम छैन, तपाईँले दिनु पनि सक्नुहुन्छ। त्यो हर्के लोइतडीको काम हजुरले दिनु सक्नुहुन्छ। भ्लगर बन्दैछ, नयाँ भ्लगर आउँदैछ गोइठे, जो एउटा हातले भ्लगिङ गरिरहँदाखेरि अस्ति लेटेर हात खोल्साएको छ हाम्रो हर्के दाइले। देशीमा लोइतडी हो हर्के नाचे, त्यो हर्के नाचे श्रम पार्टी माटेको दिमाग माटो जस्तो हुन्छ भन्दै हो रहेछ। पहिला चाहिँ हामीले हर्केलाई एकदम सपोर्ट गर्थ्यौँ, अहिले चाहिँ फिटिकै पनि मन पर्दैन। यदि एमाले र हर्केले विरोध गर्दैछन् भने सम्झिनुहोस् कि बालेन सरकारले केही हदसम्म राम्रो गर्दैछ। जुन दिन महावीर पुनले यो सरकारको विरोध गर्नेछन् त्यस दिन हामी सबै देशवासीहरू पनि यो सरकारको विरोधमा अगाडि बढ्नुपर्नेछ, किनकि महावीर पुनले अहिले यो सरकारलाई समर्थन गरिरहेका छन् र राम्रो काम गरिरहेको छ भनेर प्रशंसा गरिरहेका छन्। प्रतिपक्ष भनेको त्यस्तो हुनुपर्छ, महावीर पुन जस्तो राम्रो र राम्रो, नराम्रोलाई नराम्रो भन्ने। हर्के भनेको राम्रो गर्दा पनि विरोध गर्ने, नराम्रो गर्दा पनि विरोध गर्ने। एमाले पनि त्यस्तै हो, लुट्न खान पाएको लुट्न पाए सबै ठिक, आफूले लुट्न पाए सबै ठिक, अरूले राम्रो गरे बेठिक भन्ने मान्छे हो एमाले यो जात। हाम्रो सिद्धिगङ्गामा पनि दुई चारजना एमालेका लोइतडीहरू छन् जो धेरै भुक्छन्, बेला बेलामा प्रभाव हुन्छ र धेरै घमण्ड भरिएको छ तिनीहरूमा, त्यो चाहिँ सत्यानाश भइसकेको छ, चकनाचुर भइसकेको छ। र हाम्रो सिद्धगङ्गा मेयर उपमेयर चाहिँ सरसफाइ कार्यक्रममा हामीले बोलाइरहँदाखेरि एउटा क्वेसन एउटा डिबेट गर्न नसकेर भाग्ने लोइतडीहरूको पनि काम छैन। एउटा कमसेकम नेता भएपछि एउटा प्रश्नबाट भाग्न चाहिँ हुँदैन थियो, तर पनि केही छैन। उहाँहरूको कार्यकाल पनि धेरै छैन। अब आउने चुनावमा चाहिँ उहाँको पक्कै पनि उहाँले चुनावबाट केही न केही पाठ सिक्नुहुनेछ र घर गएर भाँडा धस्काउने, उपमेयर काठमाडौँ गएर भाँडा धस्काउने, अनि त्यसपछि गएर चाहिँ जुगेनामा केरा लगाउँदै बस्नुहुनेछ भन्ने हामीले प्रश्न दिनेछौँ आगामी दिनहरूमा। र केही छैन, रमाइलो छ। यो चाहिँ एकछिनको लागि राजनीतिक कुरा भएको थियो भने अब चाहिँ हामी पुनः आफ्नो ब्लग मार्फत ब्लगमा फर्किसकेका छौँ गाइस। राजनीतिक भनेको यस्तै चिज हो, dirty politics is a dirty game, but पोलिटिसियनले चाहिँ यसलाई चाहिँ डर्टी बनाएका हुन्। पोलिटिक्स अलि यत्तिकै डर्टी चाहिँ होइन, यो पोलिटिक्सलाई चाहिँ डर्टी बनाएर डर्टी भएको। सूचना सूचना सूचना, क्युआर पार्टीको अध्यक्ष हर्क साम्पाङ ल एउटा नयाँ भ्लगरको रूपमा उदाउँदै गरेका छन् र एउटा हातले भिडियो बनाउने, एउटा हातले बाइक चलाउँदै गर्दाखेरि अस्ति घोडा र हात खोल्सेको हजुरलाई सबैलाई यथावत थाहा नै छ। र ट्राफिक नियमको पालना नगर्दाखेरि त्यस्तो दुर्घटनाहरू निम्तिन सक्छन्, त्यति पनि थाहा छैन। हुन त गुइठेलाई कहाँबाट थाहा होस्, नियम बनाउने ठाउँमा हामी हो। त्यस्ता जाटा नाथे नियम भन्ने मान्छे त हुन् तिनी गुइठे दाई, हर्के दाई, धेरै नसन्क्यौ तिमी पनि, राम्रोसँग काम गर, जनताको हित, धरानवासीको हितको लागि नियम कानुन बनाऊ, धेरै विरोधमाथि विरोध नगर। हामीले पनि तिमीलाई समर्थन गर्छौँ। राम्रो काममा सधैँ समर्थन हुनेछ सबै राजनीतिक दललाई, नराम्रो काममा जनताहरूले हजुरलाई जवाब दिनेछन्। त्यही भएर राम्रो कामतिर गुइठे पार्टी चाहिँ लाग्नुपर्ने हुन्छ। क्युआर पार्टीलाई चाहिँ त्यति कुरा चाहिँ ध्यान दिनु पर्यो। आफ्नो अध्यक्ष हर्के साम्पाङलाई चाहिँ भ्लगिङ भन्दा पनि प्रतिनिधि सभा सदस्यको एउटा पदीय जिम्मेवारी पाएको मान्छे, एउटा माननीय भएको मान्छे त्यसरी चाहिँ भ्लगिङ गर्दै एउटा हातले भ्लगिङ गर्न पाइन्छ नपाइने होइन, उनको स्वतन्त्रता हक हो। तर पनि हक हो भन्दैमा एउटा हात छोडेर भ्लगिङ गर्न चाहिँ अलि मिल्दैन कि जस्तो मलाई चाहिँ लाग्छ। नियम भनेको सबैका लागि बराबर हो, चाहे त्यो माननीय होस् चाहे त्यो आम गरिब जनता नै किन नहोस्, नियम सबैका लागि बराबर छ। गाइस फाइनल्ली हामी चाहिँ बुटोलबाट भर्खर मात्र यो बर्काट बजारमा आइसकेका छौँ र अब घर पुग्नका लागि जम्मा 2 मिनट लाग्छ, यहाँबाट नजिकै छ। मौसम चाहिँ एकदम गर्मी छ, हट वेदर छ होइन। अनि त्यस्तै हो, घुमे खा डुले, केही त्यो बाहेक केही उपलब्धि भएन, काम भएन। हजुरहरूको माया छ, साथ छ, सपोर्ट छ र चाहिँ हामी चाहिँ निरन्तर रूपमा भ्लग गर्न जाँगर पनि लाग्छ। हजुरहरूको माया कम भयो भने चाहिँ भ्लग गर्न नि जाँगर लाग्दैन गाइस। त्यसैले हजुरहरूको मायामा चाहिँ कमी आउनु भएन, जति सकिन्छ माया दिनुहोस्, अझै साथ सपोर्ट बढाउनुहोस्, सब्सक्राइबरहरू पनि बढाउनुहोस्, लाइक कमेन्ट त्यसै पनि हुन्छ र अझै लाइक कमेन्ट सब्सक्राइब सेयरहरू चाहिँ गर्न नभुल्नु होला। त्यही छ होइन, अरू के भन्ने गाइस, सब चिल छ, मौसम तातो छ, हट छ, लु मौसम विभागले चाहिँ सतर्क रहनु होला भनेर भनिरहेको छ। छपरीहरूले चाहिँ हेलमेटहरूमा चाहिँ लामो लामो कान राखेर कपडाहरूको छपरीहरू हो नि छपरी त हेलमेट पनि के बनाएको त त्यस्तो छ्या, लास्टै झ्याउ लाग्छ त्यस्तो देख्दा त। ओम नमः शिवाय। यहाँ चाहिँ सीमा क्षेत्रको लागि एपिएफ पनि तैनात छन्। यहाँ चाहिँ एपिएफको तालिम केन्द्र पनि रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ तालिम केन्द्र हो। फाइनल्ली हामी चाहिँ घर आइसकेका छौँ। फेरि यो फुच्चेले फेरि साइकल ल हेर्न, भित्रै छिराएको कान्छाले भने यहाँ। ल गाइस देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मम्मीले अर्घाँचीबाट पठाएको सामान चाहिँ यहाँ अनबक्सिङ हुँदैछ यहीँ।
आमा, अन्डा कति धेरै हो त नि।
यो चाहिँ लोकल अन्डा, फुट्न त पक्कै फुट्यो नि यार,
छैन होला नि।
फुट्न चाहिँ भएन के। लोकल काँक्रा, यो चाहिँ राजामा टाढा पठाइदिनु आएको
कत्रो हो,
लोकल काँक्रा हो के, काँक्रा
काँक्रा
यत्रो हुन्छ है काँक्रा,
कति राम्रो काँक्रा।
लोकल। अन्डामा खस्ला फेरि पाट्टै, त्यो मम्मी अन्डा साइड लगाइदिनु त। त्यो लोकल अन्डा नि ट्याक्क बिहान साँझ बोइल गरेर खानुहुन्छ क्या।
हो र।
काँचै खाइ हुन्छ त, साट्टा साट्टा होइन।
यो के हो?
सके पार।
घिउ।
यो घिउ हो,
घिउ रे।
भैँसीको देशी घिउ
प्रोटिन हरियो हुन्छ त लोकल अन्डा त।
आमा, अनि कटर पनि रहेछ।
पाकेको कटेर कहाँ छ?
होइन, तरकारी खानु
यो बखडा कति धेरै।
हात दुख्ला क्या त्यसरी त नसकी नसकी।
यो के हो फल? हजुरहरूले चिन्नुहुन्छ कि नै हेर्नु।
यो चाहिँ बखडा हो, देख्न सक्नुहुन्छ। यो चाहिँ दमाराबाट पठाइदिएको बखडा, लोकल बखडा, लोकल नै विकासी बखडा हो, यो गुलियोवाला हो कि।
गुलियो हुन्छ भने।
यो घर
धोएर खानु, धोएर खानु, धोएर। र यहाँ चाहिँ दुईवटा कटर, यो चाहिँ कटर फेरि कालीमाटीबाट आएको
कटर। यति धेरै सामानहरू।
छ। कस्तो महसुस भएको छ त नि मम्मीले पठाए सामान पठाइदिँदाखेरि? अझ रुन मन लागेको। फाइनल्ली गाइस भर्खर मात्र आएर सामानहरू पनि अनबक्सिङ गरियो, देखिसक्नुभयो होला के के आएको छ भन्ने कुरा होइन। आजको यस भ्लगमा चाहिँ यति नै र नेक्स्ट भ्लग चाहिँ छिटै ल्याउने प्रयत्न गर्दैछु। मैले चाहिँ पसिना पसिना भएर चाहिँ मुख धरे जस्तो छ। ल यतिको लागि अहिलेको लागि यति भन्दै यो भ्लगलाई चाहिँ मैले यही समाप्त गर्न चाहन्छु।